नमस्ते सर।
नमस्ते।
सर, त्यो 2 हप्ता अगाडि मैले पासपोर्ट र डकुमेन्ट छोडिदिएको थिएँ नि।
के थियो भाइको नाम?
ए, कमलकान्त कुइकेल। अहिले पनि त्यही हो सर नाम त।
अहिले पनि त्यही नाम रहेछ, चेन्ज भएको छैन। कमलकान्त कुइकेल। भाइको एप्लाई भइसकेको छ, 100% भिसा आउँछ। तिमी यस्तो गर, घर जाऊ, बिदाबारी भएर झोला बोकेरै आऊ है।
हुन्छ सर, म जाउँ त सर?
अँ जाऊ, अब कुरा भइसकेपछि किन बसिराख्ने,
हुन्छ, जान्छु है सर म।
जाऊ जाऊ।
नमस्ते।
नमस्ते।
नमस्ते सर।
तिम्रो डकुमेन्ट फरवार्ड गरिदिएको छु, 100% भिसा झर्छ। तिमी घर जाऊ, बिदाबारी भएर झोला बोकेरै आऊ है।
मलाई त डिपेन्डेन्टमा मिलाइदिन्छु भन्नुभयो, म त घर गइकन बिदाबारी भएर पनि आइसकेँ सर।
ए हो र?
हजुर सर।
तिमीलाई सुहाउने केटी भेटिएको छैन भाइ, तिमी फेरि घर गएर बिदाबारी भएरै आऊ।
के भएको मलाई? जिउभरि, मनभरि, दिमागभरि सिक सिक पो हुन्छ त मलाई। यस्तो कहिले भएको थिएन। कतै तीन धाराकी देउती त लागिनन्? बा भइदिएको भए झारफुक्नी गरिदिन्थे। कि लभ पर्यो मेरो? पक्कै पनि लभै पऱ्यो जस्तो छ।
ए डम्बरे, कहाँ छस्? अरे यार, अस्तिकै ठाउँमा आइज न, धेरै टेन्सन छ यार, फेरि खानु पर्ने भो।
ल भन।
ओइ, कति चाँडो आइपुगिस्?
है, ऋण तिरेर बोलाओस् र ढिला गर्नलाई रक्सी खान बोलाउँदा चाँडो आउनु परेन। ल भन, के टेन्सन भयो?
अरे यार, राति सपनामा रक्सी देखेको के हुन्छ?
के रे?
रक्सीको तरकारी, रक्सीको दाल, नुहाउने धारामा पनि रक्सी मात्र आउने, साला हुँदा हुँदै स्विमिङ पुलमा पनि रक्सी। बिहान उठ्दा टेन्सन, त्यही टेन्सनमा तँलाई खाना बोलाएको।
ल अब चिन्ता हरण हुने गरी खान पर्छ। चेस।
साला कडा बनाइस। साला यो के सपना आयो रे?
जातरी तेरो यो सपनाले त गिनिज बुकमै नाम राख्ला जस्तो छ यार।
साला मलाई यहाँ टेन्सन छ, तँ भने मजाक उडाउँछस्?
जाति विधि झ्याप भइकन सुत्यो थिइस् होला, अनि जे पिटी सपना त देखिहाल्छस् त।
चुप! दुई क्वार्टर झ्याप्प लगाएर रामायण हेर्दै सुतेको।
थुइक्क मूर्ख, रक्सी खाइकन पनि काहीँ रामायण हेर्दै सुत्छन्?
अनि
मजाले लभ स्टोरीका, माया प्रीतिका फिल्म हेरिकन सुतेपछि पो रङ्गिला सपना देखिन्छ त।
ए त्यस्तो है।
छाडिदिउ यो कुरा। अनि तेरो कन्सल्टेन्सी राम्रै चलिरहेछ नि?
अहिले मेरो समय राम्रो छ। ए ऐ, किन हाँसेको? जब एक प्याक खान पाएको छैन, लाग्यो कि क्या हो?
तेरो गाउँमा तैँले 6 कक्षा पढ्दादेखि नै लोकल ठर्रा खाने गरेको रे नि? लोकल ठर्रा, लोकल ठर्रा, लोकल ठर्रा भनिकन अरूले तेरो नामै लोकल ठर्रा राखिदियो के रे।
चुप! साला बेकारमा म तँलाई आफ्नो गाउँ लगेको छु। अहिले म थोरै लोकल ठर्रा हो, अहिले त एलटी सर हो, एलटी सर।
ओके ओके, अरूको अगाडि एलटी सर नै भनिदिउँला। साँच्ची मलाई 10,000 जति सापट दे त।
हँ, तँसँग त्यति पनि छैन?
मसँग नभए त कहाँ हो र, 15-20 लाख त बैङ्कमा राखेको छु। बैङ्कबाट झिकी झिकिन किन खर्च गर्ने भनेर मात्रै हो।
ए ठिक छ ठिक छ। अहिले त एलटी सर निर छस्, पैसाको किन चिन्ता लिन्छस्? 1 2 3 4 5 6 7 8 9 10। तर समयमै फिर्ता गर्नु नि, पैसाले गर्दा सम्बन्ध नबिग्रोस्।
त्यसको पिर नगर्न।
साथीलाई सापट र स्वास्नीलाई झापर दिनेलाई कहिले राम्रो हुँदैन, बुझ्यौ? होइन, बिल त म तिरिहाल्थेँ नु, तिमीलाई किन अहिलेको अहिले 10,000 चाहियो?
भर्खर त एउटी पट्टिन लागेछ, डेटिङ जान पर्ला लङ ड्राइभ। अनि त कतिको जान्छस् डेटिङ?
अरूको एउटा छ र डेटिङमा जान्छन्, आफ्नो त 10-12 वटी छन्, सिधै पिकनिक जाने हो।
श्रेया, बच्चै छस् है अझै पनि त,
यति ठुली भएको देख्दैनस्? के के देखाइदिउ ठुली भए भनेर।
लाज पनि लाग्दैन है।
त पो सहर पढ्न गइस्, अब अस्ट्रेलिया जाँदैछस्, ठुलो मान्छे भइस्। हामी त यस्ता यस्तै त हो नि।
भयो भयो, धेरै सेन्टी हुनु पर्दैन। फर्केर आउँदाखेरि तेरो लागि म स्पेसल गिफ्ट ल्याइदिन्छु है। ल बाई।
बाई। गिफ्ट सिफ्ट चाहिँदैन, मलाई चाहिँ नबिर्सिनु है।
ल ल।
कमल, राम्रोसँग गएस्। गाउँघर दसैँको पिङ र पूर्णेको मेला नबिर्सिनु है। खै सुन्यो कि सुनेन? बिचरा कमल यस्तो सोझो छ, कसरी जान लागेको हो? कसैले धोका पो दिने हो कि?
ए, सम्पर्कमै रहनु भनेको छ? रहन्छौ त सम्पर्कमा?
हजुर।
मलाई पनि तिमीलाई राखिराख्न मन छ। सम्पर्कमा। ए, खै तिमीसँग भएको डकुमेन्ट्स देखाउ त।
हजुर सर, भन्नुहोस् न। हजुर सर।
साहुजी 2 हाफ चिया पठाइदिनुहोस् त, चिनी कम चियापत्ती कडा।
हुन्छ सर। तँलाई कन्जुस। उफ।
काठमाडौँमा धेरै चिया खान हुन्न भाइ, भयङ्कर असर गरेल्छ।
ए
साँच्ची तिमी गाउँबाट किन आएको रे?
कक्षा 8 पास त गरियो नि दाइ, त्यो पनि चिटचार चोरचार गरियो, मास्टरलाई खुकुरी पनि देखाइएन दाइ। पढेर भन्दा नपढेरै खतरा भइँदो रहेछ जस्तो लागेर पढाइ पनि छोडियो दाइ। दिनभरि हल्लियो हिँड्यो, घरमा लास्टै किचकिच दाइ। फेरि दाइ म सानैदेखि मान्छे लास्टै ह्यान्डसम, हिरो बन्ने लास्टै सोख दाइ। हिरो बनेर पैसा कमाउनु पर्यो भनेर आएको दाइ म।
नेपालमा पहिला हिरो बनिकन पैसा कमाउनु चाहिँ हुन्न भाइ, बरु पहिला पैसा कमाइकन हिरो बन्ने हो भनेपछि चाहिँ मस्तै राम्रो भइजान्छ।
ए हो र दाइ?
हो
ओहो, त्यसो भए एउटा काम खोजिदिनु पर्यो दाइ मलाई।
हुन्छ, भइजान्छ। यत्तिका वर्ष काठमाडौँ बस्दा मान्छे त बनाओस् नि तेरो दाइले। मन्त्रालयका हाकिमहरूलाई अहिले फोन गर्यो भनेपछि अहिलेको अहिले आइजान्छन्।
ए
यति राख त।
हो र दाइ? त्यसो भए त मन्त्रीहरूसँग पनि भेट हुन्छ होला नि दाइको।
भेट हुने गरे हप्ता हप्तामा मन्त्रीसँगै बसिकन जाँड खान्छ तेरो दाइले।
ए हो र दाइ? ओहो, भाग्यले त सिधै डम्बरे दाइकोमा ल्याइ पुऱ्याएछ नि।
हो त, भाग्य फुट्याहरू चाहिँ अन्त अन्त जान्छन्।
अँ अँ अँ
अनि रुपियाँ कति बोकेको छस्? ले त 20-25 हजार। रुपियाँ नभए त होइन, मेरा 15-20 लाख त बैङ्कमा राखेको छु।
ए अँ
बैङ्कबाट झिकी झिकिकन किन खर्च गर्ने भनिकन हो।
अँ 10-15 हजार त होला दाइ, त्यही पनि अलिअलि त मलाई चाहिहाल्यो।
लिएन, यही भए पनि चलाउँछु।
ए एउटा जागिर चाहिँ जसरी भए पनि है दाइ।
जातेरी काठमाडौँमा एउटा जागिरले के गर्ने हो? दुई तिनटै जागिर खोजिदिउँला, पिर नगर। अहिलेलाई चाहिँ गइजाऊ, जाऊ।
हस् दाइ हस्, ल ल। भोक लागेको थियो, पैसा पनि
साहुजी
हजुर सर।
लग्यो, हाफ चिया पो खुवाएर पठायो।
हजुर सर, भन्नुहोस्।
आउनुहोस्, यहाँ आउनुहोस्। तपाईँका अस्तिको बाँकी भएका 13 हाफ चिया भए, आज खाएका 2 हाफ, यी 15 हाफ चियाका पैसा काटिकन ल्याएर आउनुहोस्, डिस्काउन्ट गरिकन फिर्ता ल्याउनुहोस्।
हजुर सर। हस्।
डिस्काउन्ट त पाउनु पर्यो के रे गाँठे।